हजुर, बिग्रेको हामी। त्यसैले यो संसारमा बदल्नु पर्ने एउटै मान्छे छ, त्यो को हो? देखाएर भन्नु न, म हो, म हो। यो संसारमा बदल्नु पर्ने अरू मान्छे छैन हजुर। तर हामी त यहाँ श्रीमान बदल्ने, श्रीमती बदल्नेतिर लाग्यौँ, छोराछोरी बदल्नतिर लाग्यौँ, गाउँ समाज बदल्नेतिर लाग्यौँ। बदल्ने अरूलाई होइन, बदल्ने आफूलाई हो, बदल्ने आफूलाई हो। तीनचोटि पुर्याउन, बदल्ने आफूलाई हो। अब अघिको प्रसङ्गमा जानुस्, कला छ नि फेरि। अब श्रीमान रेडी, श्रीमतीलाई गाडीमा राख्यो, रेस्टुरेन्टमा गयो। अनि रेस्टुरेन्टमा गएर श्रीमतीलाई भन्छ, हाल्नुपर्ने चिज गिलासमा हालेपछि श्रीमतीलाई भन्छ, आऊ न त म यहाँ चियर्स गरौँ भनेछ। त्यति बेलासम्म पनि श्रीमतीले घुर्की लगाइराखे, कतै श्रीमान सुध्रिन्छु भन्ला, खान्न भन्ला, क्षमा माग्ला, तलब आउने बित्तिकै ट्रान्सफर गरिदिइहाल्छु भन्ला, भनेको त चियर्स गरौँ भन्छ। आज जे पर्ला पर्ला खाइदिन्छु, आज जे पर्ला पर्ला खाइदिन्छु। श्रीमतीले कहिल्यै नउठाएको गिलास उठाइन् अनि ठोकिन्। धन्न त्यो होटेलको गिलास बाक्लो रहेछ, फुटेन। अनि कहिले नखाएको चिज श्रीमतीले खाइन्। कहिले नखाएको चिज तितो हुँदो रहेछ क्यारे, मैले पनि अहिलेसम्म थाहा छैन। हेर्नु, श्रीमतीलाई बान्दै होला जस्तो आ कराउन थालिन्, तितो हुँदो रहेछ क्यारे। गाह्रो भयो श्रीमतीलाई। 10 मिनट जति वासरुम गइन् अनि वासरुममा गएर लामो सास तानेर चेयरमा आएर बस्छिन् श्रीमती। श्रीमतीको छेउमा गएर श्रीमानले भन्छ, देख्यौ मैया कति दुःखले खाँदो रहेछु। मैले श्रीमान सही छ भन्न खोज्या होइन है, तर श्रीमानको बोल्ने कला अनि श्रीमानलाई पनि लागेछ कति गनगन गर्नु, कति सधैँ दुःख दिनु, अबदेखि म यो चिज कहिले पनि खान्न भन्यो। श्रीमतीसँग प्रतिबद्धता गर्यो। घर फर्किने बेलामा श्रीमान श्रीमती हात समाएर घर फर्केछन्। यतिको कला हजुर हामीले पनि हाम्रो जीवनमा विकास गरे राम्रै होला नि, होइन हजुर? यही हो जीवन जिउने कला भनेको। तर हामी त मेरो गोरुको 12 टक्का, त्यसरी जीवन चल्दैन हजुर। त्यसैले शब्दमा सकारात्मकता, आफ्नो जीवनप्रति कृतज्ञता, यो कुरालाई सदैव मनमा राख्नुहोला। यसो गर्नुहोस्, एक महिना अभ्यास गर्नुहोस्, तपाईँले बिस्तारै खाँदै गरेका औषधिहरू पनि बिस्तारै कम हुन थाल्छ। सानो सानो कुरामा खुसी हुन जान्नुहोस्। अब जो जसको बिहे भइसक्यो, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई हेरेर खुसी हुने, कहिले अगाडि हेरेर खुसी हुने, कहिले पछाडि हेरेर खुसी हुने। तर धेरै मान्छेको बानी कस्तो, अब सुन्नुहोस्, श्रीमतीहरू महिलाहरू बाटोमा हिँड्दै जाने क्रममा कोही ह्यान्डसम जेन्टलम्यान देख्नुभयो, यति चाहिँ मनमा धर्म राखेर भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई, मेरो मान्छे पनि ऊ जस्तै ह्यान्डसम भइदिए, ऊ जस्तै राम्रो भइदिए। यति भन्न पाइयो कि पाइएन? मजाले पाइयो नि, पाइएन? पाइन्छ। तर अब हामी पुरुषहरू, हामी को रुसहरू, पुरुषहरू बाटोमा हिँड्दै गर्दा कोही सुन्दर महिला स्त्री देख्यो भने मेरो श्रीमती पनि ऊ जस्तै भइदियो हुन्थ्यो भने, ऊ नै मेरो भइदियो हुन्थ्यो। यस्तो भावना राखेर जीवनमा सुख शान्ति आनन्द कहिले प्राप्त हुन्छ? आफ्नोलाई आफ्नो भने त हुन्छ नि हजुर, अर्काकोलाई नै आफ्नै भनेको छ। यस्तो भावना राखेर जीवनमा सुख शान्ति आनन्द प्राप्त हुँदैन। मनमा कुण्ठा बोकेर वैकुण्ठ गइन्न, कुण्ठा बोकेर वैकुण्ठ गइन्न। आउनुहोस्, यस्तै हो जीवन जिउने कला, the art of life. यो आज हजुरहरू जस्तो श्रोता पायो भने म आज रातभरि बोलिराख भने पनि सक्छु, तर समयले नेटो काटेको छ। अब हामी विषयमा प्रवेश गर्छौँ। अबको 15 मिनट हजुरहरू भित्र बाहिर गर्न भएन, ठिक छ? सबै तयार हुनुहुन्छ? बस्दै गर्दा पछाडि अडेस नलगाइकन बस्नु पर्यो। लु हजुर, अलिकति अगाडि आएर 15 मिनटलाई। अब बस्दै गर्दा सबैजना बुढी औँला र चोर औँला जोड्नुहोस् त यसरी। यो अरूलाई दोष लाउने औँला के,